सुन्तला खुर्सानी त मैले दुई पाउ हो।
दुई पोका भन्ने कि त्यो दुई मानो कि दुई मानो तपाईँको मानो
मानो भने एक मानोको एक
एक पाउ यति बढी हो त्यहाँ।
ए हो,
हामीले बेच्ने पनि मानु जति अट्छ त्यति हाल्छ, अझ बढी बढी छ त्यो।
मानोको बढी बढी हाल्यो भने यति यति बोडी नै हुन्छ कि एक पाउनु हुन्छ कि यति यति हुन्छ एक मानो। एक मानो भरेर उजाउतिर पनि हेर्छ यति बढी आउँछ।
धेरै भयो।
एउटा पैसा पुग्ने आधा मानो त्यो गाह्रो हुन्छ।
पानी खानेपानी
र स्कुलबाट लिएर आएँ।
हजुर।
के अरे
कसै ऊ आएन, गाई बक्रेर
बाख्रा आउँछ, बाख्रा त्यही छिटो खान्छ।
हो।
टन्नै दिउँसो बेलुका टन्नै आउँछ। यो खाल मात्रै हेर्ने हो, छिरेर टन्नै खाने।
तपाईँको गाउँ कता?
यता।
2 घन्टा लाग्छ है यहाँसम्म
तपाईँ जानुको लागि 2 घन्टा लाग्छ नि?
होइन, जाने बेला लाग्दैन, भारी बोकेर आउनु पर्ने, आउने बेला आउनु यो अहिले यो दिनभरि
ए
बिग्रिँदै नपुगी जति यता जङ्गलतिर।
थन्का जान्छ। अनि आउने बेला भोलि आउँछ, आउने बेला फेरि भारी बोकेर आउनुपर्छ, 2 घन्टा लाग्छ। जाने बेला पनि 2 लाग्छ।
अनि त्यो टहरा बनाएर बस्नु न।
मान्नु पऱ्यो नि गाउँको वर्षको हाम्रो टाढो बनाउन थाल्दा त चार चारवटा भर्खर थाल्थ्यो नत्र हाम्रो एउटा टहरा बनाएर मानौँ न टाढो एउटा बनाएर कतिजना व्यापार गर्ने व्यवसाय गर्ने अनि त्यहाँ सामान थन्काउने, अनि बेला खोलेर बाहिर पल्साउने के पनि हुन्थ्यो।
हामी व्यापारीले त्यहीँ सुत्ने नि के भयो होइन? खाना
अब दिएन नि त
यसको केही अनि वडामा चाहिँ प्रविधिहरू बनाएको हुन्छ।
उनीहरूले त्यति कानुन कारबाही कडा गरे अनुसारको बरु तिनीहरूले के गर्नु टहरा बनाइदिने, आफू आफूलाई भाडा दिइरहेको छ कि उनीहरूले त्यो गर्नु सुरु गर्नु पऱ्यो भने पानीको बत्तीको सुविस्ता हामीलाई
कायम त कहाँबाट आउनु भयो?
अनि छ त हो ल्याएर उनीहरूले तान्नु त्यहाँ तान्नु दिनु पऱ्यो नि। हजुर
के
ऊ तल होला कि बसभन्दा पछाडि
के
बसभन्दा पछाडिबाट उतापट्टि सेम हो, त्यही हो।
के चिज?
खोर्सानी कि तपाईँलाई अहिले लिनु त्यो पोका 5 पोका बनाएको
मैले लगभग 6 माना थियो, 5 पाउ
बनाएको थियो, अनि 3 पोका यहाँबाट बिक्यो, 2 पोका तल थियो।
हजुर हजुर।
अरूसँग खुल्ला छैन त, खुल्ला भए त खुल्ला हुनु
200
ल्याउनु त।
2500 ल्याएको सकियो। अब एउटा पोको बाँसमा जानु भने त 1000 रोड छर्नु पऱ्यो। आइतबार केरा खानु भने त 1000 रोडै छर्नु पऱ्यो।
केराको पैसा
केटाहरूले दियो होइन?
केरा पछि हो सर्नै पर्ने अवस्था आएको।
पुग्दैन होला खोइ, दिनुपर्ने खोइ 20 रुपियाँ त छैन।
लामा सुबिया।
100 रुपियाँ माग्नुहोस् न।
रोकिँदैन आराधना। ल धन्यवाद। ओहो, यहाँ त झन् अचार पो रहेछ है। यो त झन् अचार पो बनाउनु भएको रहेछ त नि। अचार बनाएको हो यो?
उता सोध्नु न। कहाँ धेरै
होइन, ल्याइसक्यो। ल गाइस, यो हरियो खुर्सानी सिस्नु भनेर भन्दा झसङ्गै बनाइदिरहेँ। ए सिस्नु रहेछ। कसरी हो सिस्नु? हजुर 50 रुपियाँ।
कसरी पकाउने यार?
ल लिएर जानुहोस्, लिएर जानुहोस्। नलाने? ए खाँदी खाँदी हो कि ऊ हो?
यति हुन्छ होला है पाकेर त। दाइले नि हो।
के चिज लाने भए लिनुहोस्, हामीलाई पुग्दैन यति। यति 3-4 जनालाई हुन्छ हुँदैन।
सटन्नै छ।
अनि लाने कसरी त फेरि हो?
झुन्डाउने।
लाने ठाउँै छैन। छोडेपछि लिएर जाने हो। लगाइ है यस्तो ठाउँमा यसरी चाहिँ। हो। ल 150 त अगाडि कुद्नुपर्छ कि 150हरू होइन भने पछाडि चाहिँ गोरु लखटी चाहिँ लखट्छन् गरी केटाहरू। होइन, यता चाहिँ डङ्ग भएछ कि। गाइस के गर्नु है? ओहो,
कति हो रे एउटालाई?
100 रुपियाँ। ए त्यसै लगिदिउँ ल। यसलाई चियारन्।
आधी किलो त हुँदैन। आधी किलो 400 रुपियाँ।
अँ ल बस्नुहोस्। ल दाइ, ल दाइ, जानु पर्यो नेक्स्टचोटि नै आयो भने खाम्ला नि यसै है।
सीताले
अँ
अकबर खुर्सानी खायो भने ग्यास्ट्रिक औषधि।
होइन,
अनि सीताले मार खाएको के दाइ?
अँ लगेर त हामी उ गर्न थालेको हो के, यस्तै नुनमा हालेर यसलाई राखेर घाममा सुकाउने हो कि। ओहो गाई यो त ढलेछ, अस्ति त हामीलाई ढलेको थिएन, यही बरसातमा होला यो यस्तो भएको है,
अचार बनाएर खाएको
हुनसक्छ। केराले डम्म बनाइदियो त यार, मोमो खानुभन्दा कति हल्का लागेको पेट है।
हाइजेनिक हो नि त भाइ। मोमो त्यो
सट्ट कति
खाने भनेको यस्तै हो कि, थोरै खाए यो राम्रो के, पावर दिन्छ नि त। पेट बिगार्दैन, चिसो हुँदैन। यात्रामा म खाली पेट हिँड्नु पनि मान्छेहरू
होइन सही कुरो हो, खाली यात्रा भनेको नि खाली पेट हो क्या।
खाएर हिँड्नु कुनै बेला बासी खानेकुरा कहाँको मिल्दैन, कस्तो कस्तो हुन्छ थाहा हुँदैन, के केमा पकाएको हुन्छ, कस्तो पकाएको हुन्छ थाहा हुँदैन। तर यस्तो खायो भने राम्रो।
एक दर्जन केरा किनेर बरु खाएर घरै गएर खाना खाने हो है, कति पेट हल्का लाग्यो के।
हो, केरा होइन,
त्यसो सही कुरो यार,
खानाले मात्र शक्ति दिँदैन नि।
दिँदैन त्यो खाना त्यो सब गाह्रो त भएन नि।
लेन डाँडा गएछ है, लेन डाँडा। यो फास्ट्यागको यताबाट सोरुम हान्ने रहेछ कि हो, यहाँबाट सोरुम हान्ने रहेछ है। ल
मान्छे झोला लिएर टेन्सन काट्छ समात्ने।
के गर्नु गाह्रो छ नि। सिन्धुली यताबाट जाने।
लिएर हिँडौँ, लिएर हिँडौँ, लिएर हिँडौँ। चाउमिन पनि पाउँछ त्यहाँ। खामसालिङ।